हेलो।
हेलो।
ए आउँदैछ होला कि? अनि मैले अँ, मैले भनेको आउँदैछ?
एकछिन है। ए, ऊ इयरफोन बालेर आउँदैछ।
ए त्यो एकछिन एकछिन चाहिँ मलाई फोन गर्नु ल। ए भन्नु भन्नु बिहानसँग बोल्दैछु सर, आपत भयो अरे भन्नु ल।
हुन्छ। ल हुन्छ, यतिकै बस्नु न।
उम्, बिचरा मेरो साली बिचरा।
एकछिन हेर्नु। के भयो? Prank successful.
साली नानी, ए साली नानी।
होला भनेर आत्तिँदै आउँदैछु क्या, खाना पनि नखाई। पक्नु तपाईँलाई पाप लाग्छ।
होइन, आज पाप लाग्दैन साली, आज भनेको ढाँट्ने दिवस हो। प्र्याङ्क गरेको बिचरा साली र छोरीले धेरै धेरै नै गर्नुभयो मेरो लागि कठैबाट बिचरा।
अनि फेरि उसले त कल गरेर त उयो यता माथि आउँछ अरे, भेनाले कल गरेको छैन तँलाई भन्छ। अनि म त अह गर्नुभएको छैन त, बोलाउनु चाहिँ भएको छ यहाँनिर भने। अनि बोल के अरे 6 मिनट अफलाइन देखाउनु भएको छ, खै बोल्नु भएको छैन भने। अनि भरे त माथि कहाँ दाराबारी माथि कहाँ हुनुहुन्छ अरे, बाइक बिग्रेर अरे बिजोग हुनुभएको छ अरे भन्नुहुन्छ त।
अनि यति एसएमएस नगरेर तपाईँलाई कलै आउँदैन, तपाईँको कलै आउँदैन, अनि तपाईँको एसएमएस आउँदैन। नभए अरू बेला हेलो हाई भेना के कस्तो एसएमएस हुन्छ नि त।
अनि म त आत्तिँदै ला के पो भएछ हौ भनेर त अनि।
बिचरा मेरो साली बिचरा भर्खर खेतालाबाट आएको, खाना खाएको छैन भन्दै थियो बिचरा।
अनि खाएको थिएन खाना, खाना चाहिँ पकाउँदै हुनुहुन्थ्यो।
उम्।
अनि तपाईँलाई पक्नु न अबदेखि।
अब यता आउने, यता आउने, अब यता सँगै खानुपर्छ वासा।
तपाईँ एक्लै मात्र खानु न।
तपाईँको भाग राखिदिन्छु, तपाईँको भाग यता मैङ छोरीको लागि भाग राखिदिन्छु, आउनु न।
अस्ति पनि एक्लै एक्लै जानुभयो, नभन्नी जानुभयो होइन।
कहिले?
अस्ति बेला यहाँ।
ए तपाईँहरू चाहिँ तपाईँहरूको सोल्जरसँग पानी के अरे उयो गर्दै उयो गर्दै बिजी अनि खुबैको सबैभन्दा ढिलो पाहुना गएको भनेको हामी धनकुटेलीहरू, सरी ल फेरि।
अँ कहिले? हुन्छ चाहिँ।
छिटो आउने हामी, सबैभन्दा ढिलो फर्किने भनेको धनकुटेलीहरू। हाम्रो कम त बिजोग भयो, ऊ मोटर बाइक लड्यो, मान्छे लड्यो, मोटर बाइक ढुट्टो भयो हाम्रो, लुगा लुगा हरायो, सामान हरायो।
ए मान्छेलाई।
हिजो अस्तिको बिहेमा त हाम्रो 30-40 हजारको पो बिहे भएको छ त, भन्नु पो नहुने त।
आफ्नै ढङ्ग नभएपछि त्यस्तै त हो।
ढङ्ग होइन के साली, त्यो जुरेको भन्नु न, अनि हामी अस्ति नै फर्किनु पर्ने, फर्किनौँ अनि।
अँ, अझै एक दुई दिन बस्नु पर्छ नि।
होइन, बसेको नि त हौ 4 दिन त, अनि 4 दिन, 4 दिन भनेको सानो हो एउटै बिहेमा।
बस्नु।
अनि मेरो त्यो टिकटकहरू हेर्नु, फेसबुक रिल्सहरू हेर्नु त सबै बिहेको मात्रै छ, हेर्नु भएन? कति दिन बस्ने?
अँ, हेरेको नि।
तर तराईमा अरू नै थिएन, अनि के खानु बस्नु अनि?
अनि हामी भएको चाहिँ के काम?
तपाईँहरू त कहाँ बिचरा छोरीहरू नि हिजो अस्तिको।
अन्तिममा आएर यस्तो ल ल।
बिचरा मेरो छोरी त हाँसा पसाउनु भयो के अरे, सुरुमा मेरो छोरी तर्सिनु भयो, ए ला बाबा हो र।
अनि आउनु भएको भए त कहाँ यता?
म झुकाउँदिनँ होइन, म झुकाउँदिनँ थिएँ कि, अनि छोरीको एउटा त्यो माथि त्यो उयोमा हुन्छ नि त, त्यो म्यासेज लेख्ने ठाउँमा, त्यहाँ चाहिँ छोरीको देखेँ नि त, आज मेरो बिहे भयो भनेर, ए हो भनेर झुकाउनु पऱ्यो, कतिको याद छ र भनेर झुकाएको नि।
अँ।
ल दिदी।
मलाई त यादै थिएन क्या, तर ऊ मैले नि सञ्जीवको देखेको थिएँ। अनि म त ढाँट्ने दिन त अस्ति गएछ होला भनेर पो सोचिरहेको थिएँ, म त थाहै थिएन त।
अनि आज अप्रिल फुल होइन क्या, छोरी पनि उस्तै, यता फुच्ची पनि उस्तै।
थाहा नै थिएन।
अँ,
म मात्रै किन?
मैले नि त देख्नु चाहिँ देखिरहेको थिएँ कि एकजनाको, अनि विश्वासै गरिनँ क्या। अन्त के अरे, अन्त मैले त फेरि त्यस्तो त दिमागमै गएन क्या।
मैले नि त।
अन्त ला क्या, अन्त तैँले नि हो न हो बनाइस् नि, भेनाले नि त्यस्तै बनाउनु भयो अनि।
अनि म मात्रै कति प्र्याङ्क।
तपाईँहरूसँग यो पाँचौँ प्राङ्क हो, मैले चारजनालाई अघि उल्लु उल्लु बनाइसकेँ।
को को?
एकजना त धुधु नै रुयो नि बिचरा। म त्यस्तो खतरा छु नि त फेरि प्र्याङ्क गर्नुमा त।
को रुयो?
चिन्नुहुन्न तपाईँहरू? कराइदिएको।
तपाईँको के फोन?
कराइदिएको के हो तिम्रो पारा? हँ, बरु डाइरेक्ट भन न, यदि मेरो बानी मन पर्दैन भने, यदि मेरो कुरा काट्नु मन छ भने डाइरेक्ट आएर भन, किन दुनियाँलाई सुन्नु पर्ने, मेरो इज्जत छैन भनेर कराइदिएको, रुयो बिचरा।
ए दिदी।
होला।
दिदी होइन, तपाईँले चिन्नुहुन्न, केटी मान्छे नै हो साथी।
अँ, भनेपछि कससँग चक्कर चलिरहेछ अरे तपाईँको?
अँ।
हजुर।
कसैसँग चक्कर चल्दैछ?
कोसँग?
अनि भनेपछि त कसलाई चाहिँ त्यस्तो प्र्याङ्क गर्नुभयो?
राइनी हो, चिन्नुहुन्न, मेरो साथी।
भन्नु त, डिटेल चाहियो त हाम्रो सब।
त्यो कति कुराहरू सेभ राख्नुपर्छ के नानी हो।
साली भेना त सेयर गर्नुपर्छ त, छिटो भन्नु त।
गर्नुपर्छ साली उतातिर अब बिजी, अनि भेनालाई कहिले पनि यसरी गर्ने होइन, खुबै कहिले चाहिँ के गर्नुपर्छ अरे, रिस उठ्ने, रिस उठ्ने। मैले के हुँदैछ?
के अरे? सुनिरहेको थिएन।
मैले सुने।
हजुर।
मैले सुने, मैले बुझेँ।
के सुन्नुभयो भन्नु त?
ए भेनाले यसो यसो यस्तो भन्दै थियो नि भनिदिन्छ।
अँ, हुन्छ।
अँ। आइया।
एक्लै हुनुहुन्छ तपाईँ भेना?
हजुर।
एक्लै हुनुहुन्छ?
अँ, तल दिदीहरू तल छ रुममा, म माथि किचनमा।
तपाईँलाई त बिजोक रहेछ नि, म आउनु पर्यो सघाउनु अब।
माया छैन आउनु नि, म जहिले पनि खाना पकाउँछु, जहिले पनि, एभ्रिवेयर, एभ्री टाइम।
तपाईँ अब नजानुहुने बाहिर देश?
सालीको मायाले के जानु हो त, तपाईँलाई अब बनाउनु त हुन्न, अनि के चाहिँ गर्नु, बोलाउनु, यसो एसएमएस गर्नु।
अँ, अबदेखि यस्तो गर्नुहुन्छ भने त नबोलाउनु है मलाई नि।
किन हौ, छ्या, त्यस्तो चाहिँ होइन। यसमा साली
आज प्र्याङ्क गरेको, आज म त प्र्याङ्क गरेको भन्नु न।
होइन, यसमा सालीको पनि के अरे, सालीले प्र्याङ्क गर्नुमा यता हाम्रो छोरीको पनि धेरै हात छ नि त, नभए छोरी बिना कहाँ सक्सेस हुन्थ्यो त?
अनि
छोरीले पनि मलाई
अनि म अनि अब हुँदा हुँदा अब उसलाई पनि गर्नु पर्यो नि त।
म ए छोरीले त अघि नै प्र्याङ्क नि, तपाईँ भन्दा पहिला मैले छोरीले प्र्याङ्क गरेको थिएँ, सोध्नु त।
अनि। अनि बाबा छोरीको प्लान।
यहाँनिर आइरहेको थियो क्या, यो चाहिँ यो माथि क्या।
छोरीलाई त यता के अरे, अन्तिममा चाहिँ लु छोरी, यो चाहिँ तपाईँको कुरा मेरो कुरा मात्रै हो होइन, हामी त साथी साथी हो, तरेमालाई सोल्टिनीलाई भेट्नु गएको भन्दाखेरि त आमै भे त्यस्तो हुँदैन, यो त तपाईँको लास्ट अन्तिम अनि फर्स्ट एन्ड लास्ट वार्निङ अरे, नभए त हुँदैन अरे डाइलग।
अनि आइसक्नु भएको रहेछ अब त्यही केटीको लागि अब किन होला भनेर।
ए तपाईँ चाहिँ त्यसो भन्नु?
अँ, म त लु छोरी, म त लसुनेमा छु, म्याङ्गो आएको, लसुनेमा बाइक बिग्रियो, अब के गर्नु भने, अनि के गर्दै हुनुहुन्छ भन्नुभयो, म त खाना बनाउँदैछु भनेको, ए हामी त अब यता बिजोग भयौँ भनेको, यता ल तल झर्नु न भनेको, आमै यति 7 बजिसक्यो कसरी आउनु, एक्लै छु भन्नुभयो। अनि अब आधी बाटोसम्म लिन आउँछौ त भने, म त लु अब तपाईँहरू आउनुहुन्छ भने लु आउँछु फुच्ची र म भनेको, भरे एकछिनमा त क्यामेरा अन गरेर म त यतै तल छु भन्नुहुन्छ।
कस्तो लाग्यो मेरो प्र्याङ्क? सक्दैन फेरि त साली।
पुरा हुनुहुँदो रहेछ।
फेरि।
तर हामीलाई आज थाहा नभएर बाटो जाँदैथ्यौँ।
अनि छोरीले चाहिँ के लेख्नु भएको त अनि आज मेरो रिस?
थाहा भएको अनि के त रियल होला जस्तो भन्नुभयो।
अनि
भयो न के।
अनि प्र्याङ्क भनेको त रियल त हुनुपर्छ त, रुवाउँ दुईजनाले थियो, बिचरा नानी रोएन नि।
तपाईँले त्यसो मलाई नभए त हामी आउँथ्यौँ होला। अँ।
माथिसम्म रहेछ डाँडाबारीसम्म।
त्यो मम्मीलाई फोन
किन मम्मीलाई चाहिँ?
मम्मीलाई कल गरेर तपाईँहरूको घरमा त्यसो भन्नु न भन्नु।
बेकारमा।
कहाँ?
हो।
त्यसको लागि त म उहाँको थाहा छिटो माथि जानु भन्दै भनेर।
म त होइन, कल गरेँ नैनालाई पनि सुनाएँ नि त दिदीलाई। यस्तो बिजोग भयो अरे, जानुपर्ने गएको है भात खाँदै अनि गर्न अनि पर गएर भनोस् न।
बिचरा छोरी र प्र्याङ्कमा पर्नु बिचरा काट्न लागोस् मलाई।
हाम्रो।